हेलो नमस्ते सबैजनालाई। अहिले चाहिँ म गुर्जाखानीको कानाबरा भन्ने ठाउँमा आएको छु। यो चाहिँ बर्खा लागेर दामी भएको छ। आज एर्सा खन्न जाने भने मौसमले साथ दिएन, त्यही भएर बसेको भोलि जाने हो। र यहाँ चाहिँ यस्तो रमाइलो छ क्या, हेर्नुहोस् है। अब यो चाहिँ गुर्जा हिमाल भइहाल्यो होइन, यो पृष्ठभूमिमा देखिएको। त्यसै गरी यहाँ चाहिँ बच्चाहरू खेलिरहेको छन्, बच्चाहरूको टिम समूह यहाँ खेलिरहेको छन् भने त्यसपछि त्योभन्दा अलि ठुलो दुई समूह मिलेर यहाँ खेल्दैछन् भलिबल। यो ठुलो समूह, यो चाहिँ बच्चा समूहहरू, यो चाहिँ दोरी तानेर खेलेको छ, उता चाहिँ नेट छ पर्फेक्ट। यो चाहिँ बडा थान हो। यहाँ चाहिँ बर्खामा पुरा ताल हुन्छ होइन, यो ठाउँमा चाहिँ अहिले सुकेको छ। र यो चाहिँ गुर्जाखानी है, ठ्याक्क अहिले सूर्यास्त भइसकेको हुन लागेको छ। र उच्च हिमाली भेगमा चाहिँ हिमपात भएको छ, पुरै यार्सा खन्ने ठाउँहरू चाहिँ ढाकिएको छ। ए गुर्जाखानी हेर्नुहोस्। अहिले हामी नाइलिबाङमा आइपुग्यो। गाउँबाट हिमाल जरा यार्सा टिप्नलाई जान लाग्यो म र दिवस राजा। अहिले चाहिँ बिहानको 5:52 भएको छ। हामी यहाँबाट 2.5 घन्टामा पुगिन्छ होला। अस्ति आएदेखि एक दिन रेस्ट गऱ्यो, अर्को दिन चाहिँ जाने भनेको भ्यान त पानी परेर यत्तिकै बसियो। आज यो जेठको 8 गते चाहिँ हामी जाँदैछौँ। मेरो सामानहरू चाहिँ उहीँ छ, म यहीँ गएर बस्ने हो। राजा चाहिँ अहिले 4-5 बजे यार साथी भएर फर्किन्छ। के कस्तो हुन्छ हेर्दै गर्नुहोस्। यो चाहिँ पुरै स्याउबारी हो है। अहिले चाहिँ हामीले भर्खर बाँधा देखेँ रामजान साइडमा थुप्रो रहेछ, यता पनि थियो। अच्छा भएर गायब त्यहाँ रहेछ। त्यता पुच्छर भएको बाँदर, यता पुच्छर नभएको बाँदर। सो गुर्जा हिमाल। अहिले चाहिँ 9:16 भयो। हामी चाहिँ तापुलुक साइडतिर जान लागेको। सो अहिले चाहिँ म तापुलुक भन्ने ठाउँमा आएँ। यहाँ आएर दुई पिस यार्सा मात्र भेटाएँ। अघि हुस्सु लागेको भएर 3-4 जना मात्र मान्छे देखिरहेको थियो, खासै आएनन् जस्तो लाग्थ्यो। तर अहिले हुस्सु खोलेको त मान्छे त हेर्नु त कति धेरै पो छ त। के भयो होला यहाँ यार्सा? 6, 7, माथि माथि मान्छेहरू उहाँ माथितिर छ। के बाँकी राख्यो होला खै, त्यो पनि खोजौँ। सो र अहिले साँझको 6 बज्यो। हामी चाहिँ खाना बनाउन लागेको। साइला दाइले के बनाउनु आलु। अनि आज मैले ल्याएको बेडाको टिकटी 6:49 भयो। मलाई यस्तो यता समातेर र म चाहिँ आजको मेरो यार्सागुम्बा सफा गर्न लागेको छु। एकदमै धेरै छ।
दाइ कति 8 पिस हो आज मैले भनेको। एकदम लोदर लाग्यो क्या आज। अघिल्ला गएको त्यो सँगसँगै पानी परेर केही यार्सागुम्बै भेटेन क्या। दाइहरू चाहिँ जस राम्रै पायो, कति तैँले त 40 पाएछ होला होइन? तैँले त 40 पायो होला। म खासै यार्सागुम्बा पाउँदा पनि भेट्दा पनि भेट्दिनँ क्या मैले। त्यो सँगसँगै आज अलिक ढिला पनि भयो, योभन्दा चाहिँ अलिक धेरै नै ल्याउनु पर्ने हो वास्तवमा, ल्याउने थिएँ। सो आज सेकेन्ड एपिसोडको दोस्रो दिन भयो। हामी चाहिँ हिजो आएको थिएँ, हिजो आएर चाहिँ तापुलुक साइडतिर गएको थिएँ भने चाहिँ आज चाहिँ यो साइड कालडल्ला साइड भन्छ होइन, त्यतातिर यार्सा खोज्न जाँदैछौँ आज चाहिँ।
के त्यो भएर अब न यता न उता भयो नि त, त्यो भएर मैले उहाँ सुलिलो वा गाँचो पठाएको कि त्यसो त नयाँ परेको निक्लेको भएर।
को सुलियन्ने, को त सुलियन्ने, सुलियन्ने गर
खै अब नामै सुली हो त
कसको त नि?
यो भाइको, के यो भाइको नाम सुली हो के नाम? म सुली हुन्छु फेरि, अब अरू के हुन्छ अब? त्यही दोमनी बारे थियो नि त्यो बत्ती देख्यो भए त, त्यही भएर म त सेत गाँचो
कालदल्ला कता कता पाइन्छ यता यार्सा?
यता जता कता पाइन्छ,
यहीँबाट हो,
यहाँबाट होइन माथि यहाँ माथि हालो पाउँछ भन्थ्यो अरे।
माथिबाट?
अब यताउता हेरौँ न, खोजी जाम गरी अब जहाँ जहाँ भेट्छ त्यहीबाट सुरु गरौँला नि त, होइन र?
ठिक छ, ठिक छ, ओके।
ल सुली
ल अहिले चाहिँ यार्सागुम्बा खन्ने क्रममा चाहिँ मैले यहाँ दुईवटा एकै ठाउँमा भेटेँ क्या, आफ्टर लङ टाइम होइन। कस्तो ह पिस चाहिँ थाहा छैन। यहाँ भाइहरू आएको छन्। के हो नाम भाइ तिम्रो?
वीरेन्द्र विक।
वीरेन्द्र विक। अर्को भाइको नाम?
लोकेश विक।
लोकेश विक। कति वर्ष भयो?
20।
20। यता नि 17।
म 17 वर्ष भएँ।
कति पायो त आज?
आज 7-8 बुता।
7 बुँदा। यता भाइले 6 बुँदा।
मैले 6 बुता
तिमीहरू पढ्छौ कि पढ्दैनौ नि?
10 पास गरेको मैले।
यता
म 10 5
धातेले हाँस्यो। साँच्चै 10 वर्ष लाग्छ अरे होइन होला?
सम्म हो।
हो किन त नि अप्ठ्यारो माने यस्तै भन्छ त,
यो बरु 8सम्म बस्छ।
यसले त हातेको हो। ल ठिक छ, ल अलि धेरै धेरै पाऊ है, आज सँगसँगै डुल्नुपर्छ। ल म खन्छु है। ल यो दुई पिस यस्तो। सो दिउँसोको 12 बजे असिनाले चाहिँ माथि पुगेको थियौँ हामी, मारी चुक्यो, त्यही भएर फर्केर आएको। मासतिर त असिनै असिना भयो क्या खन्ने ठाउँमा, अनि हात तित्तायो लास्टै। यता हिमाल जराको मौसम चाहिँ एकदम स्क्याम हो है, किनभने भर्खरै घाम लगाइरहेको हुन्छ, भर्खरै पानी परिदिन्छ। अघिसम्म कस्तो मजाको घाम लाग्थ्यो, अहिले 12 बजे यस्तो असिना पानी हानेर होइन, के भन्नु अब। अन्त बर्खा सुरु भएर नि होला।
हाल हाल त छोरा। तर यहाँ हाल। यहाँ हालेको।
वनमा खाजा चाहिँ यसरी खान्छन् है।
तिनी हालेको के? जुन गाउँको त हो नि।
अर्ग्यानिक खाजा यसरी खाइन्छ वनमा, सालाहरूले खाँदै खान्। खाऊ खाऊ खाऊ। ल बिदल दाई मोको पालो भएर गयो, साइला दाई चाहिँ आज उसको घरमा कामहरू भएर गयो होइन। अहिले चाहिँ जगत जिग्री र म हो। म चाहिँ आज साइला दाइले बनाउँथेँ, साइला दाई नभए चाहिँ म कुक्छु अहिले चाहिँ।
म चाहिँ यहाँ भेडाको। सो आज चाहिँ मलाई जुगाले खत्रै खाइदिएछ। यहाँ र यहाँ अघि नै हो जुगा फालेको, ब्लिडिङ रगत चाहिँ रोकिएकै छैन कि यस्तो आइरहेको। यहाँ लेकतिर चाहिँ वास्तवमा जुगा नपाउने हो के अरे, तर यो जङ्गली जनावर मृगहरूले लाने रहेछ क्या माथि बुकीमा। अनि एउटा दुइटा एउटा दुइटा कहाँबाट लाग्ने रहेछ क्या। जुगा लाग्छ भन्ने थाहै पाएन है। यहाँ आउँदा त यत्रो ठुलो धार लिएर बसिरहेको छ दुइटा। त्यो ब्लिडिङ रोकिँदै रोकिएको छैन कि एक घन्टा भइसक्यो। सो आज चाहिँ हाम्रो दुईजना पाहुना थपिएका छन्।
वाउ।
जिग्री खाइयो खाना हो?
म गएँ है त पानी ल्याउन।
कस्तो भयो त नि आजको मैले कुक गरेको खाना?
तरकारी मिठो, भात चाहिँ बेर ढुङ्गा साह्रो।
घाँटीमा छिर्न गाह्रो भयो। ल ठिक छ, ल खाना बनाएर खाँदैछौँ है पाहुनाहरू थपेर।
मान्छेले ए भन्छ नि ऊ भन्छ नि ऊ भन्छ नि।
यो चाहिँ हाम्रो बेडरुम। र अहिले चाहिँ हामी गुर्जा हिमालको ग्लेसियर हिमनदीमा छौँ। बिहानको टाइम चाहिँ 6:50 गयो होइन, पानी परिरह, त्यही भएर हामीले चाहिँ आज हामी यहाँ खान नजाने निर्णय गरेका छौँ।
हामी हराएका छौँ, हामी लापत्ता भएका छौँ।
हामी हराएका छौँ यी हुस्सु लाएर यहीँ छेउको मान्छेहरू पनि देखिन्न राम्ररी।
अब लगभग फर्किन्छौँ होला हामी चाहिँ होइन। अब
यस्तो मौसममा फेरि भिड वन अप्ठ्यारो छ होइन, बाटो चिप्लो हुन्छ,
वन अप्ठ्यारो हुन्छ, अब हिउँ पहिरोसम्म आइयो के अरे, अब फर्किन्छ होला लगभग हामी होइन।
पानी ठुलो पर्न लाग्यो।
पानी ठुलो परेर लाग्यो,
अब माथि हाम्रो अगाडि गएको साथीहरू पनि लगभग 100मा लगभग 90-100% फर्किन्छ, किनभने यताको वन एकदमै अप्ठ्यारो हुन्छ, रिक्स हुन्छ है वनमा हिँड्न।
हिमाल अन्त जे भयो नि होइन।
हिमालको मौसम हो, फेरि एकछिनमै तन्तलापुर घाम लाग्न फेरि हुन्न, त्यस्तो हुन्छ यहाँ त।
के फेरि भर्खरै हुने बेर हुन्न फेरि।
स्क्याम गरिदिन्छ नि त जिगरका टुक्रा होइन र। हो भन्
दुखित छौँ हामी, दुखित छौँ। यो मौसमले यस्तो गर्यो हामीलाई,
दुखी छौँ र गोदमा गएर आनन्दले बस्न पाइहाल त।
दुखित छौँ। सबै पैसा कमाउनु गयो हामी, के गर्नु अब।
फर्किन्छन् क्या उनीहरू पनि, किन चिन्ता गर्छौ र भन्ने।
चिन्ता गर्ने होइन पो यत्रो सानोतिनो कुरामा।
10 2 12
रमाइलो छ यतातिर।
24 तिर होइन भाइ, 24
जे होस् हिमाल जरा खास बतारे ग्रुपले
बतारे ग्रुप हो।
उडिवान भइस क्या अब उडिवान।
ग्रुपको नाम बतारे नि। आज त पानी परेर तिबा तिबा गऱ्यो।
के हाल चाहिँ हाजिर उठाइरहेछ नि धेरै धेरै कुरा।
आज
हामी पानी सानी भन्दैनौ।
ल जाम गाइज, जाम जाम जाम, हिँडौँ हिँडौँ पातीहरू। फ्रेस स्नो है यो चाहिँ, फ्रेस स्नो काट्न लाग्यो। हेलो विशाल भाइ, हेलो बुद्ध भाइ।
Hello hello.
थुप्रो यार चाहिँ पऱ्यो त। ओ ढुङ्गा पल्ट्यो। सेकेन्ड इयर सब यताको चाहिँ कस्तो छ हेरौँ है। Let's see, यही हो। ल गुड, दामी छ। यसको चाहिँ यसलाई यहीँ राखिदिन्छु।
ए आज भेटाएको एर्सा चाहिँ यति हो, दुई पिस मात्र भेटा छ। ठिक छ, खोजिरहेको छु, टाइम छ, मौसम राम्रै छ। यसै
यो यति लामो यहाँनिर देव जान लागेको अनि काँच जस्तो यो
कति लामो थियो रे तुपा? काँच जस्तो देखिने है। यो तुपालाई गाडिदिनु भयो यिनीहरू त बिउ होला सायद।
हो र
मैले त सब तुपा गाडिदिएको।
बिउ होला रे यो।
यस्तै भए त यो पोलेनहरू छरिन्छ नि।
त्यही ठाउँमा राखिदिन्छ है त। के अरे पुङकेसर के भन्छ नि, स्त्री केसर अनि
हाम्रो काकाले दामी एर्सा गुम्बा भेट्नुभयो यहाँनिर।
आफू चाहिँ राम्रै छ है, रेत गरेको छैन, साह्रो छ।
राम्रो साह्रो राम्रो हुन्छ यस्तो एक रेतको पुती जस्तो है।
एक रेटमा पर्छ यो। पहेँलो पहेँलो बिहान हिमाल ढाकेको छ माथि, हिउँ पहिरो उता देखिन्छ, अप्ठ्यारो छ। साथीहरू सबै गए, तर म मात्र बाँकी।
अब हामीले दामी पनि झर्ने होला अब।
2:45 भयो। हिउँको दल्ला यो के अरे घिउको दल्ला।
कस्तो ठ्याक्कै टाइमिङमा आइपुगेछ है।
अघि घुर्रो गर्थ्यो खालि।
काकाले ठ्याक्कै देख्न पाइन्छ भन्नुभएको थियो।
हेर्छ कति मजाले अगाडि खिच्छ।
हेर्नुहोस् यसरी जान्छ यो पहिरो। ओहो
यहाँ माथि चढ्यो भनेदेखि बिस्तारै बिस्तारै भाग्छ हामीलाई।
लाग्छ
यहाँ तल छ राखिस्, यहाँबाट यहाँ यहाँ आउनु यहाँ
त धेरै उता नजानु भयो। यस्तो हुने रहेछ यो पहिरो।
यता हेर लेखेस् हिउँ पहिरो।
खासै ठुलो चाहिँ आएन रहेछ न त यहाँ त यस्तो आवाज आउँछ है हावाले फाल्दा।
त्यहाँनिर छ रहेछ माथि त्यो कुनामा के, अनि यहाँ तल छ रहेछ कि यहाँ तल। यहाँबाट त सरेछ न, यहाँ अड्डा छ।
अध्याय अब आउँदै अझ।
अब माथि गएर पेल्छ कि फेरि। अहिले 3:42 गयो त्यतिखेर, हिजो 3:15 आएको थियो।
हिजो न थियो।
3:15 आएको थियो। आज चाहिँ लड्किहाल्यो
ल यस्तो हुन्छ है, गुर्जा हिमालबाट आएको हिउँ पहिरो यो।
हिउँ पहिरो।
ल होइन हेर्न जिगर हिमाल चढ्न जान्ला हो अझ।
हामी हिमाल चढेछ हाम्रो ग्रुपहरू मुचुकले चिउकले। यो हो सिस्थलको mountain.
सिसाउलाको माउन्टेन हो।
I start mountain climbing. Okay, so guys, fast.
Okay okay, so much perfect English.
Fully
हाम्रो guide, come on guide ji, come on.
guys. Well, no, the mountain, yes, very dangerous.
From Japan, from Japan.
Yeah. Very dangerous.
चैत यस्तो हिँड्नु परिरहेको छ है, ठुलो आएछ। हिजो हिँडेका र म जाँदाखेरि त सानो थियो, यस्तो भयो। अब रिस्की हुँदैछ यो ठाउँ पनि।
हिमा
ल है, अहिले हामी लगभग आएको चौथो दिन, यो दोस्रो लतको गुर्जा हिमालको एर्सा गुम्बा खन्ने ठाउँमा पनि आइसक्यो। हाम्रो विराज भाइ र हाम्रो जगत दाई चाहिँ अगाडि जाँदैछन् विराज भट्टको पारामा। यता फर्किन जिग्री युँ गर्दै। पुरानो नेपाली फिल्महरूमा त्यस्तो गर्छ अरे क्या, गुन्डाले फर्किँदा म्युजिक यु। ल के बोल नि त दुईजना।
ल यता यो चाहिँ गुर्जा हिमाल है। यता चाहिँ आउनलाई नि सजिलै छ होइन, हिमाल पनि राम्रो छ।
आज मौसम दामी गरे है।
आज मौसम पनि धेरै राम्रो गरे। हामी चाहिँ गुर्जा हिमालतिर है, हामी सबैजना।
ल जिगर के भन तिमीले?
हामी चाहिँ सबैभन्दा पछि परियो, अब सबै ठाउँमा पुगिसके। यार्साको गुम्बा भन्ने चिज यस्तो हो कि होइन, कोही छिटो गएर पाउने कोही ढिलो गएर पाउने हो होइन।
आफ्नो नसिबको कुरा।
त्यो भने आफ्नो नसिब कर्म लेखेको कुरा हो होइन, कर्म लेखेको कुरा हो, आफ्नो भाग्य खाने हो। ठिकै छ, केही छैन। हामी पछि पऱ्यो नि, हामी अब उकालो काटिसक्यो, अब हिमालको आगो आइसक्यो।
हिमाल जराको हाम्रो जिग्रीले हिजोको एर्सा गुम्बा सफा गर्दैछ।
राम्रो राम्रो छ त जिगर बुद्धि त,
भाग्य हो नि, भाग्य भाग्य हुने राम्रो पाउँछ, पिता कर्मले एउटा बल्ल बल्ल पाउँछ, तिन देश गएको पाउँछ, के गर्ने, कहिले भाग्य चम्किन्छ।
भाग्य हो है। सबै बुझिसक्यो नि होइन यहाँ बसी बसेर।
अहिले त
कर्मकै खेल रहेछ जिग्री है।
कर्मकै खेल्दैछ, जे लगाइन चारो गइन पाउने नपाउने।
हाम्रो वफादार कुकुर यहाँ छ, सुतिरहेछन्। आज चाहिँ घर जाने हो। यस्तो छ हाम्रो बसाइ। सो गुर्जा हिमालबाट चाहिँ हामी अहिले 7:41 भयो बिहानको। हामी चाहिँ घरतिर लाग्यौँ, किनभने पानी डेन्जर परेको परेको रहेछ होइन। वनहरू चाहिँ एकदम चिप्लो भएको क्या, त्यही भएर रिक्स हुन्छ वनहरूमा हिँड्न। त्यही माथि यो त झन् अति अप्ठ्यारो बन्छ। त्यही भएर केटाहरू लगभग लगभग 15-20 जना मात्र छन् होला यहाँ। अब सबै गाउँतिर लाग्यो। यो एपिसोड हेरेर के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर प्रतिक्रिया दिन नभुल्नु होला। अझ बाई बाई। फर्क्यौँ है गुर्जाहानीतिर गाउँतिर। परेकी त्यसै कहाँ छोडौ।
I'm all about words, but it sounds like you're envisioning an instrumental piece.